आज मिति 2083 साल आषाढ महिनाको 19 गते शुक्रबार, तदनुसार जुलाई 3 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल आषाढ महिनाको 19 गते शुक्रबार, तदनुसार जुलाई 3 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पनि पर्व अथवा दिवस परेको छैन र शुभ साइत पनि केही पनि रहेको छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो। आषाढ महिनाको कृष्ण पक्षको तृतीया तिथि रहेको छ 10 घडी 2 पलाको, जो बिहान 9 बजेर 15 मिनटसम्म रहनेछ र तत्पश्चात भने चतुर्थी तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र रहेको छ 13 घडी 27 पलाको, जो बिहान 10 बजेर 37 मिनटसम्म रहनेछ। त्यस्तै विस्कुम्भ योग रहेको छ 28 घडी 14 पलाको, जो दिनको 4 बजेर 31 मिनटसम्म रहनेछ। त्यस्तै भद्रा रहेको छ बिहान 9 बजेर 15 मिनटसम्म र तत्पश्चात भने बबकरण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज मकर राशिमा रहनेछन् रातको 11 बजेर 19 मिनटसम्म र तत्पश्चात कुम्भमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 14 मिनटदेखि 6 बजेर 57 मिनटसम्म चर बेलाको समय रहनेछ र 6 बजेर 57 मिनटदेखि 8 बजेर 40 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 8 बजेर 40 मिनटदेखि बिहानको 10 बजेर 23 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 10 बजेर 23 मिनटदेखि दिनको 12 बजेर 6 मिनटसम्म काल बेलाको समय रहनेछ भने 12 बजेर 6 मिनटदेखि 1 बजेर 49 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 1 बजेर 49 मिनटदेखि दिनको 3 बजेर 32 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 3 बजेर 32 मिनटदेखि बेलुकाको 5 बजेर 15 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 5 बजेर 15 मिनटदेखि साँझको 7 बजेर 2 मिनटसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिन विशेष गरेर कर्मक्षेत्रमा उच्च सफलता दिने योग देखिएको छ। दशम भावमा चन्द्रमाको बलियो उपस्थिति रहने भएकाले तपाईँको कार्यस्थलमा लामो समयदेखि अड्किएका कामहरूलाई पूर्णता दिन सक्नुहुनेछ। सरकारी वा प्रशासनिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने तपाईँको मान सम्मान र गरिमामा वृद्धि हुने खालको योग परिरहेको छ। व्यापार व्यवसायमा नयाँ लगानीका योजनाहरू बन्नेछन्, तर हतारमा निर्णय लिनु उपयुक्त हुने छैन। पारिवारिक जीवन सुखमय नै रहने देखिएको छ भने जीवनसाथीको पूर्ण सहयोगले हजुरको आत्मबल आज उच्च रहने खालको योग परेको छ। स्वास्थ्यको दृष्टिकोणले दिन अनुकूल रहे पनि खानपानमा भने अलिकता सतर्क त हुनु नै राम्रो हुनेछ। अँध्यारो जतिसुकै बाक्लो भए पनि एउटा सानो दियोले त्यसलाई चिर्न सक्छ। हजुरभित्रको साहस नै हजुरको त्यो दियो हो।
निरन्तर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन भाग्यभावको चन्द्रमाले नवीन ऊर्जा प्रदान गर्नेछ भने धार्मिक तथा आध्यात्मिक कार्यहरूमा तपाईको रुचि पनि बढ्ने खालको योग परिरहेको छ। कुनै पवित्र स्थलको यात्रा गर्ने अवसर मिल्न सक्छ र शैक्षिक क्षेत्रमा संलग्न विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्तै सकारात्मक परिणाम ल्याउने खालको देखिएको छ। नवीन रोजगारीको खोजीमा रहनुभएका तपाईहरूलाई भने शुभ समाचार प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आर्थिक पक्ष सबल रहनेछ र पुराना लगानीहरूबाट उचित प्रतिफल पनि मिल्ने खालको समय देखिएको छ। आफन्त र इष्टमित्रहरूसँगको सम्बन्धमा थप प्रगाढता आउनेछ भने तपाईको वाणीमा रहने मधुरताले सबैलाई आज आकर्षित गर्ने खालको योग परिरहेको छ। भाग्यले बाटो देखाउने मात्र हो, त्यसमा हिँड्ने र इतिहास रच्ने सामर्थ्य त हजुरकै आफ्नै अटल परिश्रममा लुकेको हुन्छ। कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन सूर्य तपाईँकै राशिमा रहेको र चन्द्रमा अष्टम भावमा रहने भएकाले मिश्रित फल प्रदान गर्ने खालको दिन आज देखिएको छ। दिनको पूर्वार्धमा केही मानसिक अन्यल वा स्वास्थ्यमा सामान्य शिथिलता भने महसुस हुन सक्छ। त्यसैले हजुरले आफ्नो स्वास्थ्य र आहार विहारमा विशेष ध्यान दिनु उचित हुनेछ। आर्थिक लेनदेन गर्दा र महत्त्वपूर्ण कागजपत्रहरूमा हस्ताक्षर गर्दा अत्यन्तै सचेत रहनुपर्ने देखिएको छ। यद्यपि राति चन्द्रमाको राशि परिवर्तनपछि परिस्थितिमा सुधार आउने खालको योग पनि देखिएको छ। कुनै पनि वादविवाद वा प्रतिस्पर्धात्मक वातावरणबाट हजुर टाढै रहनु भएमा दिन शान्तिपूर्ण बन्नेछ। धैर्य नै हजुरको मुख्य हतियार हो। धीर बनेर अगाडि बढ्नुहोस् र चुनौतीहरू हजुरलाई रोक्न होइन, हजुरभित्र लुकेको वास्तविक शक्ति र धैर्यतालाई संसार सामु उजागर गर्न आउने गर्दछन्। तसर्थ धीर बनेर अगाडि बढ्दा आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि आजको दिन देवगुरु बृहस्पतिको अनुकूलता र सप्तम भावको चन्द्रमाले दिनलाई प्रेमिल, सुखद र आनन्ददायक बनाउने खालको योग परिरहेको छ। व्यापारिक साझेदारी वा नयाँ व्यवसायमा सुरु गर्नका लागि आजको दिन हजुरको लागि निकै राम्रो र फलदायी साबित हुनेछ। दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ र जीवनसाथीसँगको सामिप्यताले मन प्रसन्न रहने खालको योग परिरहेको छ। समाजमा तपाईको परोपकारी कार्यको आज प्रशंसा हुनेछ र नयाँ उच्च पदस्थ व्यक्तिहरूसँग सम्पर्क पनि स्थापित हुने खालको योग परिरहेको छ। लामो समयदेखि रोकिएको धन फिर्ता आउने खालको योग पनि आज परेको छ। हजुरको योजनाबद्ध कार्यशैलीले गर्दा कार्यक्षेत्रमा सहकर्मीहरूले आज तपाईको अनुसरण गर्नेछन्। जब तपाईँ आफैमाथि पूर्ण विश्वास गर्नुहुन्छ तब ब्रह्माण्डका हरेक परिस्थितिले हजुरको सफलताका लागि बाटो देखाउने गर्दछन्, बाटो छोडिदिने गर्दछन्। तसर्थ आफू आफैलाई विश्वास गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि आजको दिन प्रतिस्पर्धा र शत्रुमाथि विजय प्राप्त गर्ने विशेष समय देखिएको छ। छैटौं भावमा रहने चन्द्रमाले तपाईको कार्यक्षमतामा वृद्धि गराउनेछ, जसका कारण पुराना ऋण वा कानुनी मामिलाहरूबाट तपाईले राहत प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा रहनुभएका जातकहरूका लागि भने कार्यक्षेत्रमा थप जिम्मेवारी मिल्न सक्ने सम्भावना पनि रहेको छ, जसलाई हजुरले कुशलतापूर्वक निभाउन सक्नुहुनेछ आज। र स्वास्थ्यमा केही सुधार आउनेछ अनि पुराना रोगहरूबाट मुक्ति पनि मिल्नेछ। मामा घर पक्षबाट सहयोग प्राप्त हुनुका साथै यात्रा गर्दा सामान्य लाभ मिल्ने खालको योग पनि आज देखिएको छ। खर्चमा भने थोरै नियन्त्रण राख्न जरुरी हुनेछ। सच्चा विजेता त्यो होइन जो कहिल्यै ढल्दैन, तर त्यो हो जो प्रत्येक पटक ढले पनि झन बलियो भएर उठ्ने गर्दछ। हार्नु समाप्त हुनु होइन, यस भावका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिको जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि आजको दिन पञ्चम भावको चन्द्रमाले बौद्धिक र रचनात्मक क्षेत्रमा ठूलो सफलता दिलाउने खालको योग परिरहेको छ।
कला, साहित्य, लेखन वा प्राविधिक क्षेत्रमा आबद्ध जातकहरूका लागि आजको दिन स्वर्ण अवसरहरू लिएर आउन सक्ने सम्भावना देखिएको छ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाउनुहुनेछ, जसले हजुरको मन हर्षित र प्रफुल्लित बनाउनेछ। प्रेम जीवनमा रहेका महानुभावहरूका लागि आपसी समझदारी र विश्वासमा वृद्धि हुने समय देखिएको छ। आर्थिक दृष्टिकोणले दिन अत्यन्तै राम्रो र प्रभावशाली रहेको छ। आकस्मिक धनलाभको योग पनि बनेको छ। हजुरको तार्किक क्षमता र निर्णय लिने कलाको आज सर्वत्र प्रशंसा हुनेछ र हजुरको विचार नै हजुरको भविष्यको जननी हो। सधैँ उच्च सोच्नुहोस् र आफ्नो क्षमतामा कहिले पनि शङ्का नगर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि आजको दिन चतुर्थ भावमा चन्द्रमा रहने भएकाले हजुरले पारिवारिक सुख र भौतिक साधनाहरूमा समय खर्च गर्नुपर्ने हुन सक्छ। भूमि, भवन वा सवारी साधन खरिद बिक्रीको योजना बनिरहेको छ भने आजको दिन त्यस विषयमा सकारात्मक कुराकानी अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला र उहाँको आशीर्वाद लिएर काम सुरु गर्नु यहाँको लागि राम्रो हुनेछ। कार्यक्षेत्रमा केही कार्यभार बढेको महसुस पनि हुन सक्छ, तर हजुरको लगनशीलताले सबै कुरा समयमै सम्पन्न हुने खालको योग पनि परिरहेको छ। मानसिक रूपमा अलिकति चञ्चलता आए पनि ध्यान र योगको माध्यमबाट तपाईँले मनलाई शान्त राख्न सक्नुहुनेछ। बाहिरी संसारको कोलाहल जस्तोसुकै भए पनि हजुरको मनभित्रको शान्ति र दृढता नै हजुरको सबैभन्दा ठूलो शक्ति हो। आफ्नो शक्तिलाई पहिचान गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका महानुभावहरूका लागि आजको दिन विशेष गरेर पराक्रम भावको चन्द्रमाले अद्भुत आत्मविश्वास र ऊर्जा प्रदान गर्ने खालको देखिएको छ। आज तपाईँले चाल्नुभएका साहसी कदमहरूले कार्यक्षेत्रमा नयाँ मोड ल्याउन मद्दत पुर्याउनेछन्। दाजुभाइ तथा दिदीबहिनीहरूबाट पूर्ण सहयोग र सद्भाव पनि प्राप्त हुने खालको योग परिरहेको छ। छोटो दूरीको फलदायी यात्राको पनि योग बनेको छ, जसले हजुरको व्यवसायमा नयाँ ग्राहक वा अवसरहरू लिएर आउने सम्भावना रहेको छ। सामाजिक क्षेत्रमा हजुरको सक्रियता बढ्नेछ र मान सम्मानमा पनि वृद्धि हुने खालको योग परिरहेको छ। स्वास्थ्य सबल रहनेछ र हजुरले सोचेका पुराना योजनाहरूलाई पुनर्जीवित गर्ने वा त्यसलाई पूर्णता प्रदान गर्नको लागि पनि आजको समय उपयुक्त देखिएको छ। आफ्नो पराक्रमको सही दिशामा प्रयोग गर्नुहोला। काँडाहरूको बीचमा पनि गुलाब मुस्कुराउने गर्छ। हजुरका चुनौतीहरू पनि हजुरको व्यक्तित्व चम्काउने माध्यम मात्र हुन्। यही भावका साथमा अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन विशेष गरेर धन भावमा चन्द्रमाको गोचर रहने भएकाले आर्थिक रूपमा दिन अत्यन्तै समृद्ध रहने खालको योग परेको छ। लामो समयदेखि फसेको वा रोकिएको धन अचानक हात पर्न सक्ने सम्भावना पनि प्रबल रहेको छ। हजुरको बोलीमा एउटा विशेष प्रभाव रहनेछ, जसका कारण बैंकिङ, शिक्षण वा परामर्श क्षेत्रमा रहेका हजुरहरूलाई विशेष लाभ मिल्नेछ। पारिवारिक जमघट वा भोज भतेरमा सहभागी हुने अवसर मिल्न सक्छ। कुटुम्ब तथा आफन्तजनहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। नयाँ लगानीका लागि वातावरण अनुकूल रहे पनि अनुभवी व्यक्तिहरूको सल्लाह लिएर मात्र कदम अगाडि बढाउनु हजुरका लागि श्रेयस्कर साबित हुनेछ। सम्पत्ति र समृद्धि त आउने जाने क्रम चलिरहन्छ, तर हजुरको विनम्रता र ज्ञान नै हजुरको कहिले नसकिने सम्पत्ति हो। तसर्थ विनम्र भावका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि आजको दिन विशेष गरेर राति 11:19 पश्चात चन्द्रमा तपाईंकै राशिबाट दोस्रो राशिमा प्रवेश गर्नेछ र त्यतिन्जेल तपाईंकै राशिमा चन्द्रमा रहने हुनाले शारीरिक र मानसिक रूपमा हजुर अत्यन्तै ऊर्जावान महसुस गर्न सक्नुहुनेछ। तपाईंको व्यक्तित्वमा एक प्रकारको निखार आउनेछ र समाजमा तपाईंको नेतृत्वदायी भूमिकाको आज कदर पनि हुनेछ। व्यापार व्यवसायमा सोचेभन्दा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। साथै नयाँ वस्त्र, गहना वा विलासिताका सामानहरू खरिद गर्ने योग पनि परिरहेको छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा सुमधुरता
कायम रहनेछ भने राति चन्द्रमाको राशि परिवर्तनपछि भने थोरै खर्च बढ्न सक्ने भएकाले साँझ पखदेखि आर्थिक मामिलामा थोरै सचेत रहनु नै यहाँको लागि उपयुक्त हुनेछ। हरेक नयाँ दिन हजुरको जीवनको पानामा नयाँ इतिहास लेख्ने अवसर हो। आफ्नो उत्कृष्ट रूप प्रस्तुत गर्न नहिचकिचाइकन अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि विशेष गरेर आजको दिन अधिकांश समय द्वादश भावमा चन्द्रमा रहने भएकाले सुरुमा केही खर्चको मात्रा बढ्न सक्छ वा शैक्षिक कार्यहरूमा बढी समय खर्च गर्नुपर्ने हुन सक्छ र स्वास्थ्यका दृष्टिकोणले पनि केही थकान वा आँखामा सामान्य समस्या देखिन सक्ने भएकाले आराम र निद्रामा विशेष ध्यान दिनु उत्तम हुनेछ। यद्यपि राति 11:19 पश्चात भने चन्द्रमा तपाईँकै राशिमा प्रवेश गर्ने भएकाले ढिलो गरी हजुरका रोकिएका कामहरू बन्नेछन् र मानसिक तनाव कम हुँदै जानेछ। अनावश्यक विवादबाट टाढै रहेर आफ्नो नियमित काममा केन्द्रित हुनु नै आजको लागि तपाईँको सफलताको एउटा माध्यम बन्न सक्छ, आधार बन्न सक्छ र अस्थायी कठिनाइहरूले हजुरको स्थायी क्षमतालाई कहिले पनि कमजोर पार्न सक्दैनन्। धैर्य राख्नुहोस्, समय हजुरकै पक्षमा आउनेछ। धैर्यलाई धारण गर्न सके आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि आजको दिन एकादश भावमा चन्द्रमाको गोचर हुनु र पञ्चम भावमा देवगुरु बृहस्पतिको दृष्टि हुनुले आजको दिन तपाईको लागि भाग्यशाली र आम्दानीमूलक साबित हुन सक्छ। हजुरले गरेका पुराना लगानी र प्रयासहरूबाट प्रशस्त आय आर्जन हुने खालको योग पनि परिरहेको छ। कार्यक्षेत्रमा माथिल्लो निकाय वा हाकिमहरूबाट हजुरको कामको उच्च मूल्याङ्कन र प्रशंसा हुनेछ। साथै पदोन्नतिको सम्भावना पनि प्रबल देखिएको छ। मित्रवर्ग र ठूला दाजुभाइहरूबाट अप्रत्याशित सहयोग मिल्ने खालको योग पनि परिरहेको छ। विद्यार्थीवर्गका लागि वैदेशिक अध्ययन वा उच्च शिक्षाको क्षेत्रमा ढोका खुल्ने समय आएको छ। मनमा नयाँ उमङ्ग र उत्साह छाउनेछ, जसले हजुरलाई सामाजिक कार्यमा अग्रसर गराउनको लागि प्रेरित गर्नेछ। आकाशका ताराहरू जस्तै हजुरको जीवन पनि चम्किनेछ। मात्र हजुरले आफ्नो सत्कर्म र निष्ठाको मार्गलाई कहिले पनि छोड्नु भएन। आफ्नो सत्कर्म र निष्ठालाई नत्यागी अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।